म आफ्नै इतिहास भन्ने हो भने पनि मैले थुप्रो ठाउँमा सूर्यलाई भोट दिएकै हो पहिला पहिला। तर कस्तो भयो भने यसो भन्थे नि त, एकदम धनीका सम्पत्ति ल्याएर चाहिँ बाँड्छौँ, गरिबलाई बाँड्छौँ भन्थे, सब ढाँट कुरा रहेछ।
झुक्काए।
झुक्या ओलीहरूले ढाँटेकै भरमा यत्रो वर्ष शासन सत्ता चलाए।
आमामा।
अब उनीहरू यो ठाउँबाट पत्ता साफ हुनुपर्छ, पत्ता साफ हुनुपर्छ।
ओली त फेरि लड्दै हुनुहुन्छ नि तपाईँको क्षेत्रमा।
लड्छन् उनी, न स्वास्थ्य रूपमा छन्, एउटा जब सानो जागिर खाँदा निरोगिताको प्रमाणपत्र चाहिन्छ, ऊ सारा बिरामी नै बिरामी छ, रोगै रोग बोकेको छ, अनि उही फेरि गर्नेहरू उसका विरुद्धमा जनताले लडाइँ गरे, उही भागो हेलिकप्टर चढेर कहाँ भागेर लुकेर 7 दिनमा निस्क्यो जेनजी आन्दोलनमा।
जेनजी आन्दोलनमा।
प्रत्येक आन्दोलनले त्यस पछाडि भागेको सत्ता कहिले पनि फेरि चुनाव लडेको पनि छैन, फर्केर आएको पनि छैन। पहिला पहिला राणा भाग्यो, जनता प्रजातन्त्र आयो, अनि के अरे 46मा राजालाई संवैधानिक बनाइयो। त्यस पछाडि 62 63को आन्दोलनले त राजा पर डाँडामै गएर बस्ने बनाइयो होइन। अब उसका विरुद्धमा क्या, यो साँच्चै भन्यो भने त्यो आन्दोलन एमाले पार्टी, एमाले काङ्ग्रेस पार्टीका विरुद्धमा भएको थियो। उनीहरूले त यो चुनावमा भागै लिनु नहुने हो, उनीहरूले यो चुनावमा भागै लिनु नहुने हो। र पनि लाजै पचाएर लुकेर जङ्गलबाट आएर फेरि पनि चाहिँ चुनाव लड्दैछन्। त्यो कुनै हालतले काहीँ जित्दै जित्दैन उनीहरूले, निश्चित छ।
तपाईँको यसपालिको सपोर्ट चाहिँ कसलाई छ?
म अहिले अब मेरो साङ्गठनिक सबै हिसाबले होइन, अब युवा उम्मेदवारहरूलाई नै मेरो सपोर्ट हुनेछ। अब हाम्रो रञ्जित तामाङजी हुनुहुन्छ यहाँबाट। रञ्जित तामाङजी अब धेरै कुरामा पनि अब वैचारिक दृष्टिकोणले पनि नेतृत्वसँग पनि बोल्न पाउनुपर्छ भनेर मागेर आउनु भएको हो। अनि फेरि त्यति मात्रै होइन, हाम्रो स्थानीय हुनुहुन्छ, यहीँ जन्मेर यहीँ हाम्रो तोकबाछीमा पढेर हुर्किनु भएको युवा हो, घरैमा गएर भेट्न पनि सकिने मान्छे हुन् होइन। त्यस पछाडि त्यति मात्रै होइन, अब सबै कुरामा वैचारिक रूपले स्पष्ट हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। यहाँ भएका कैयौँ आयोजनाहरूमा इभन विपक्षीहरूले पनि रञ्जितजीले सहयोग गर्नुभएको भनेर चाहिँ फेसबुकमा लेख्छन्। प्रत्येक यहाँ बनिएका नगर हस्पिटल भए कैयौँ योजनाहरू
त्यसै कारणले तपाईँले रञ्जितजीलाई चाहिँ छान्नुभयो।
हो सधैँ भेटिने।
ठिक छ, मैले तपाईँलाई ओलीजीको कुरा सोध्न चाहेँ। तपाईँ यङ पनि हुनुहुन्छ, सामाजिक सञ्जालमा सायद एक्टिभ पनि हुनुहुन्छ होला। भर्खरै मात्र उहाँले सांसद पुनर्स्थापना गर्नुपर्छ भनेर बोलिरहनु भएको छ, यो विषयमा तपाईँको के छ राय?
त्यो अब पहिला पहिला कुनै आन्दोलन भए पछाडि अघिल्लो अवस्था कहिले आएको छैन। त्यो एकचोटि
होइन, अहिले त उहाँले भन्दै हुनुहुन्छ नि त, बा आउनु पनि सक्छ, न्यायाधीशलाई पेल्दै हुनुहुन्छ।
दुईवटा कारणले उसले दुईवटा खुट्टामा टेकेको, त्यो उसको बानी हो झुक्याउने। के हुन्छ भने यो चुनाव हार्यो भने यहाँ धाँधली भयो, यहाँ अरूले उ गरे, अनि
होइन, उहाँ सबैले भन्छ नि कमेन्टमा, यतिखेर त अब झापामा उहाँको लगभग लगभग निश्चित देशैभरिबाट एमाले कमजोर बन्दैछ भनेर आकलन भइसकेको छ भन्ने खालको कुरा आएको छ।
हजुर
घन्टीले बजाउला जस्तो भइरहेछ। अब तपाईँको क्षेत्रमा बालेन शाह पनि आउँदै हुनुहुन्छ, अब तपाईँले पनि सपोर्ट चाहिँ रञ्जित तामाङलाई गर्दै हुनुहुन्छ। बालेन शाहलाई चाहिँ किन सपोर्ट नगर्ने? उहाँ त यङ लिडर हुनुहुन्छ, अहिले सबैले चाहेको नेता हुनुहुन्छ।
यस्तो छ। अब उहाँहरूले यो आन्दोलनको स्पिरिटलाई अब जनताको माहौललाई क्याचअप गर्न खोज्नु भएको त्यो ठिकै हो। देशैभरि उहाँहरूको पक्षमा पनि केही न केही माहौल छ। तर कस्तो भने हामी जतिको मान्छेले झट्टै उहाँहरूको सैद्धान्तिक रूपमा केही पनि छैन। अब के अरे लामो अब रणनीति छैन होइन, कार्यनीतिहरू के हो हामी स्पष्ट छैनौँ। उहाँहरू सिधै सत्तामा टेक्ने र त्यस पछाडि के गर्ने भन्ने निश्चित छैन। हामीले अरूलाई हेऱ्यौँ केपी ओली जस्तै हुन्, सत्तामा टेकेपछि आफ्नो आसेपासेलाई खुवाउने, अनि सत्ता दोहन गर्ने, अनि गुन्डाहरू पाल्ने, हाउ गर्ने, मस्ती गर्ने, जसरी ओलीहरूले गरे उहाँ बा बालेनजीहरूको पनि सत्तारोहण र आज के अरे जिन्दगीभर मस्ती गरौँला भन्ने मात्रै हो कि
केपी ओलीको भूतले तर्साएको हो त त्यसो भए? उहाँको आचरण सेम बालेनहरूमा रवि लामिछानेमा आउँछ भन्ने हो तपाईँहरूको कुरो?
ओलीहरू चाहिँ बरु उनीहरू सुरुमा सैद्धान्तिक रूपमा क्लियरै देखिन्थे, पछि बिग्रिएका हुन् यिनीहरू, पछि फटा भई सत्ता आएपछि त्यसको स्वाद पाएपछि यिनीहरूले उनीहरू फटाइतिर गए, अलि गुन्डाहरूले घेरिएर मात्रै हिँड्छन्। अब उहाँहरूको सत्तारोहण पछिको अवस्था के हो हेर्न बाँकी नै छ। तर पनि उहाँहरू अहिले सुरुबाटै सैद्धान्तिक रूपमा चाहिँ केही देखिनुहुन्न।
भनेपछि तपाईँ मान्नुहुन्छ उहाँ सत्तामा जानुहुन्छ, मान्नुहुन्छ उहाँ प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा देख्दै हुनुहुन्छ?
होइन, म उहाँलाई नै त त्यसरी प्रष्ट देख्दिनँ, तर उहाँका केही मान्छेहरू संसदमा छिर्छन्, त्यो चाहिँ अब जस्तो देखिन्छ अहिलेको माहौलले।
तपाईँले अब हेर्दै हुनुहुन्छ होला नि त सामाजिक सञ्जालमा कुन चाहिँ ठुलो पार्टी बन्छ, नम्बर 1मा को आउँछ भन्ने कुरा त आकलन पनि गर्दै हुनुहुन्छ होला।
त्यसरी अब प्रष्टै त म यही पार्टी ठुलो हुन्छ त भन्न सक्दिनँ, तर पनि जो ठुला भनिएका थिए काङ्ग्रेस एमाले, यिनीहरू चाहिँ एउटा साइजमा झर्छन् र
अहिलेको समयमा साइजमा झर्छन्।
एउटा साइजमा झर्छन्।
तपाईँले सपोर्ट गरेको पार्टी
म त माओवादीलाई सपोर्ट गर्ने हो।
हो कि कहाँ जान्छ?
ऊ झन् खुम्चिने हो कि? पहिले तेस्रोमा थियो होइन?
हजुर, अहिले किन बढाउँछ? किनभने हामीले धेरै पार्टीहरूसँग पनि अब माथि केन्द्र लेभलमा एकीकरण गरिएको छ होइन। एकीकरण गरेपछि सबै प्रभाव जान्छ नै। अर्को कुरा यो अहिलेको जेनजी आन्दोलन हो, जेनजी आन्दोलन हुनुभन्दा जस्ट अगाडि
कामको पनि मूल्याङ्कन होला नि त तपाईँको। काम चाहिँ के के गर्नुभयो तपाईँले सपोर्ट गरेको पार्टीले?
म थोरै दुईवटा कुरा मलाई थप्न दिनुहोस्। यो काङ्ग्रेस एमालेको त्यो सत्ता आउनु नै हामीले यी के अरे फटाहरूलाई कारबाही गर्न थालेपछि, यिनीहरूको फाइल खोल्न थालेपछि यिनीहरू सत्तामा आएका हुन् काङ्ग्रेस एमाले।
सर्टकटमा भन्नु है, सर्टकटमा भनिन्थ्यो त्यो बेला दुई विपरीत ध्रुव मिलो भनेर।
कहिल्यै नहुने पहिलो पार्टी र दोस्रो पार्टीको सत्ता कहिल्यै हुँदैन थियो होइन। हाम्रो पार्टीले के गर्यो भन्दा पनि पार्टीले गर्न थालेको थियो धेरै कामहरू, ती भ्रष्टाचारका फाइलहरू खोल्न थालेको थियौँ, विकास निर्माणका कुराहरू गर्न थालेका थिए होइन। अब के के गरेको छ भन्ने कुरा त रोल्पा डोल्पातिर हेर्न जाने हो भने होइन, त्यहाँ कैयौँ बाटै नभएका ठाउँमा बाटाहरू बनिएका छन् होइन। अब समाजहरू यो चेतना पनि विकास हो। अब सचेत मान्छेले यस पछाडि विकास गर्छ। हाम्रोमा पहिला चेतना स्तरै थिएन। चेतना विकास गर्नमा माओवादीको प्रमुख then छ।
तर तपाईँले सपोर्ट गरिरहेको पार्टीको नेतृत्व प्रचण्ड होइन, पुष्पकमल दाहाल पनि त दुधले नुहाएको भनेर त भन्दैन नि त, सबैले आलोचना गरिरहेको छ।
हजुर,
समय आउँदाखेरि कामै नगर्ने मान्छे भनेर उहाँलाई आलोचना गरिरहेछ नि।
यस्तो छ, अब नेतृत्वमा गएपछि आलोचना धेरै आउँछन् नै, एक्सपेक्टेसन धेरै हुन्छ। तपाईँलाई पनि कुनै एङ्गलबाट
बहुमत आउँदा पनि राम्रो संविधान ल्याउन सकेन भन्ने खालको कुराहरू आएछ।
त्यो बेलामा
उहाँले दुई तिहाई पर्खिनु भयो, संविधान ल्याउनु भएन, लास्टमा केपी ओलीले दुई बहुमत बनाएर संविधान ल्याउनु भयो भन्ने खालको
विपक्षीहरू पावरमा थिए, उनीहरू भर्खर सत्ता मात्रै छोडेका थिए, सबैलाई मिलाएर ल्याउनु पर्ने थियो एउटा दस्तावेज। त्यो मिलाएर ल्याउन खोज्दा ढिलो पनि भयो, सबै जनताका कुराहरू राख्न पनि सकिएन। त्यति पनि नगरेको भए
भनेपछि त्यो बेला प्रचण्ड झुक्किएका हुन् कि झुक्काइएका हुन्?
बाध्यतामा त्यो अवस्था आएको हो। उहाँका पनि केही विकनेस होलान्।
बहुमत हुँदाहुँदै गर्नु सकेन एउटा संविधानको लागि दुई तिहाई,
दुई तिहाई चाहिन्थ्यो नि, दुई तिहाईको अवस्था यी संविधानमा प्रत्येक बुँदा पास हुन दुई तिहाई चाहिन्थ्यो। त्यसमा काङ्ग्रेस एमाले
संविधान ल्याउन त दुई तिहाई मात्र पुग्थ्यो नि त होइन, दुई तिहाई त एक तिहाई बहुमत।
दुई तिहाई थिएन माओवादीसँग, सामान्य बहुमत थियो। सरकार बनाउने गरेको बहुमत त थियो, तर संविधान संशोधन गर्ने गरेको बहुमत थिएन। त्यसो हुँदाखेरि चाहेको जस्तो संविधान पनि बनिएन, बन्न सकेन। र सरकारले प्रत्येक गर्न चाहे, एउटा सानो इक्जाम्पल दिन्छु, कटुवालाई कारवाही गर्दाखेरि कसरी सत्ता पनि छोड्नु पर्यो भने एउटा एक्सन दिँदाखेरि विपक्षीहरू त्यत्रो अवस्था थियो भने राम्रो काम गर्न अरू थालेको भए त अस्तिको सरकार जस्तै बनाइहाल्थ्यो नि।
मैले तपाईँसँग यत्रो कुरा गर्दै गर्दाखेरि मलाई के लाग्यो भने तपाईँको सङ्केत चाहिँ तपाईँले सपोर्ट गरेको पार्टी दोस्रोमा आउँछ कि भन्ने सङ्केत लाग्यो कि पहिलो बन्छ भन्ने कुरा हो तपाईँको?
यो त अहिले कस्तो छ भने आन्दोलन पछिको जनमत बुझ्न बाँकी नै हुन्छ। यो चाहिँ ठ्याक्कै पहिलो दोस्रो नै चाहिँ अब कसरी भनौँ, र पनि धेरै सुधारिएको रिजल्ट आउँछ,
भनेपछि अब 30-40बाट 70-80सम्म आउँछ
आउनुपर्ने हो, निश्चित आउनुपर्ने हो, बढेर आउनुपर्ने हो।
अन्दाजमा। ठिक छ, यो हामी अन्तिममा छौँ। तपाईँले बालेनको विषयमा पनि कुरा गरिहाल्नुभयो, केपी ओलीलाई मत किन नदिने, उहाँले के के गरे भन्ने कुराहरू पनि आउनुभयो। तपाईँको बुझाइमा तपाईँको पार्टीलाई किन मत दिनु पर्यो, सर्टकटमा भनिदिनुहोस्।
यो देशमा आमूल परिवर्तनको लागि लड्ने र हर जनता, हर जाति, जनजाति, क्षेत्र, लिङ्ग, वर्ग सबैलाई सचेत हुनुपर्छ र तिमी पीडामा छौ, पीडा गर्ने मान्छेको विरुद्धमा लड्नुपर्छ, उठ्नुपर्छ भनेर सिकाउने नै माओवादी हो। र अहिले अब सबैसँग एकता गर्दा नाममा अर्को फरक होला, तर स्पिरिटभित्र त्यही छ। त्यसैले गर्दाखेरि अझै पनि देश विकास गर्ने हो भने, अझ सचेत हुँदै जाने हो भने र यी अहिलेसम्म रहेका यी सामन्तहरूका अवशेषहरूलाई नाश गर्ने हो भने अझै पनि माओवादीलाई नै भोट दिनुपर्छ।
मैले थप केही थप्न चाहेँ, तपाईँको नेताले कुनै बेला म यो देशलाई सिङ्गापुर बनाउँछु भन्थ्यो। सिङ्गापुरमा त सबभन्दा कन्सेप्ट के थियो भने जाति र धर्मलाई पर राखेर चाहिँ त्यो देशलाई विकास गरिएछ। सानो नेपालभन्दा सानो क्षेत्र छ होइन, त्यो देशलाई त्यसरी विकास गर्यो। नेपालमा त जब कि जाति र धर्मबाटै जगबाट उठेको माओवादीले देश कसरी विकास गर्ला?
यस्तो छ, हाम्रो देशमा कस्तो थियो भने हर कुना, हाम्रो भूगोल फरक छ, कुना कुनामा विभिन्न जात जातिका मानिसहरू बस्छन्, उहाँहरूमा आफ्नै किसिमको कन्सेप्ट छ। उहाँहरू राष्ट्रिय राजनीतिबाट
माओवादीले जाति लाद्यो भन्छ नि, मतलब अब जातीय
होइन, यसो पहिला पहिला हर जातहरू के सक्षम नहुन्जेलसम्म, सचेत नहुन्जेलसम्म राष्ट्रिय राजनीति भयो, जागिरमा भयो, सम्पूर्ण कुरामा राज्य भन्नाले जातलाई सचेत गराउनको लागि पहिला गरियो, तर त्यो केही समयलाई हुन्छ, झुकाएको होइन।
जातीय राज्यको कुरा गर्यो सबभन्दा पहिला। जातीय राज्यको सुरुवात तपाईँहरूबाटै भएको होइन, माओवादीबाटै? झुक्काउनु भयो जनतालाई, झुक्कियो नि त जनता, जातीय राज्य अब हुन्छ भनेर।
त्यो चाहिँ झुक्या छैनन्, सचेत भए र अहिले अब त्योभन्दा
अहिले अब त्यसैमा दुई चारजना त अझै लडिरहेछ, हामीलाई जातीय राज्य चाहियो भनिरहेछ त।
जातीय राज्य चाहिँ भन्न खोज्या होइन, भन्न खोज्या होइन, बरु प्रत्येक जात जाति धर्म सम्प्रदाय सचेत हुनुपर्छ।
तपाईँले त गलत बीजारोपण गर्नुभयो। प्रदेश नम्बर 1 अहिले कोशी भएको छ, अझै पनि लिम्बुवानको लागि अनि लगायत धेरै क्षेत्रको लागि यो नामको लागि लडाइँ चलिरहेछ।
कोचिला प्रदेश हो। तपाईँलाई म एउटा प्रति प्रश्न गरेँ, महिलालाई सचेत गराउनुपर्छ भनेर सबैले भन्छन्, अहिले पनि भनेको छ, किन महिलावादी भयो त?
अनि गलत तरिकाले गरियो नि त।
होइन, महिला दलितलाई गर्नुपर्छै पर्दैन हो, त्यसरी नै सबै जात जातिलाई गर्नुपर्छ।
त्यो ठिक छ, त्यो गर्नु होला, तर यसरी त बीजारोपण गलत भएन र माओवादीको तर्फबाट?
भएन। त्यो एउटा बिन्दुसम्म उहाँहरू आउनुहुन्छ, विशेषाधिकार पनि एउटा समयसम्म 30 वर्ष 20 वर्षसम्म होला, त्यस पछाडि आम पब्लिक सरह उहाँहरूलाई पनि व्यवहार गरिन्छ। तर हेर्नु सुन्नु, एउटा फलाम पनि एकातिर धेरै बाङ्गेको छ भने त्यसलाई सोझ्याउनु अर्कोतिर धेरै बङ्ग्याउनुपर्छ, अनि त्यस पछाडि सोझो हुन्छ। पछाडिको जात छ भने उसलाई माथि टिपेर ल्याउनुपर्छ अनि बराबरमा आउँछ।
भनेपछि झुक्काउनु भयो भनेपछि तपाईँहरूले झुक्काउनु भयो भन्ने कुरा मान्नुहुन्छ?
झुक्याएको होइन, अझै पनि हामी यो कुरा गर्छौँ नि,
जातीय राज्य दिने त्यसो भए?
राज्य होइन, जात जातिलाई सचेत गराउनुपर्छ भन्ने कुरा चाहिँ
यहाँ त नामको विषयमा झगडा छ नि त। मधेस पाइसक्यो, मधेस पनि त एउटा जाति हो होइन?
मध्य भागमा भएको हुनाले मधेस हो, जाति होइन, मध्य देश हो त्यो।
मधेसी हुन् भन्छ नि त,
होइन, मध्य देशमा बस्ने मधेसी हुन्, मध्य देश हो त्यो।
त्यो भित्र जो पनि पर्यो त्यो भूगोलभित्र।
त्यहाँ हामी पनि पर्छौँ, हामी पनि मधेसको हो। तपाईँ तिम्रो पहाड कहाँ हो भनेर सोध्छन् मलाई, भनेपछि म मधेसी रहेछु,
क्षेत्रफलको आधारमा मधेसी भयो।
म मधेसमा बस्दो रहेछु त।
तपाईँलाई आम प्रश्न सबभन्दा बढी आउने टेरामक्स तपाईँको नेतालाई के छ यस विषयमा?
यस्तो छ, बिचमा यो अहिलेभन्दा करिब 10 वर्ष अगाडिसम्म यो संविधान जारी भएदेखि यता यो 10 वर्ष भनौँ न, 72देखि 82को बिचमा धेरै काण्डहरू भए। त्यसमा जब राज्य सत्ता इस्टाब्लिस हुन खोज्यो त्यति बेला सबै नेता चाहिँ विभिन्न किसिमका भ्रष्टाचारमा जोडिए। अब अहिले धेरै कुरा त जोडिएका हुन् र छन्, म पनि माने कि टेरामक्स मात्रै होइन, लिस्ट छ यहाँ। कसैले भन्छन् उसका 51 अपराध भन्छन्, यो वाइड बडीदेखि लिएर सारा काण्डहरू छन्, नजोडिएको लगभग कोही पनि छैनन्। अलि धेरै गर्ने कोही पेसै त्यही अपनाए,
राजनीतिमा जानेहरू पेसा अपनाए भ्रष्टाचार,
आर्जूहरूको त त्यो आजीवन पेसै त्यही भयो रहेछ, उनीहरूको पारिवारिक पेसै रहेछ। भने माओवादी हुँ भन्नेले पनि केही केही जोडिया छन्, सुनकाण्डमा छ, भेपमा भयो होइन, जोडिया छन्, बलात्कार काण्डहरूमा पनि जोडिए, कारवाहीमा पनि परे।
बलात्कार काण्डमा छन्,
तर ती चाहिँ कस्तो भने समग्र
संरक्षण हुँदो रहेछ नि त अपराधीहरूलाई, पार्टीले संरक्षण गर्दो रहेछ नि
संरक्षण भएको छैन। माओवादीमा होइन, माओवादीमा भएका मान्छे चाहिँ अधिकांश जेल जोडिएरै आए, उनीहरूका पद गए, तर एमालेकाले चाहिँ कसैले पनि गरेन।
होइन?
70 करोडवाला त्यहाँ कराइरहेको छ, अरू कैयौँ गुन्डाहरू मान्छे कुटेर काटेर मारेर आउनेहरू ओलीको आसपास अझै पनि नाचिराखेकै छन्, उनीहरू गरिरहेका छौँ त के गर्छौ?
त्यही त, गुन्डुमा गुन्डा भेला पारे भन्ने पनि आएको थियो आलोचनाहरू होइन?
भेला उनीहरू चाहिँ संरक्षक हुन्। हामी चाहिँ हाम्रै केन्द्रीय सदस्यहरूलाई पनि लगेर जेल हो स्पष्ट भएर आऊ भनेर कारवाही गरेर पछि उनीहरूको कारवाही सके पछाडि या त अदालतले फैसलामा त्यो होइन भन्ने भए पछाडि मात्रै हामीले लिएका पनि छौँ।
ओलीलाई चाहिँ पटक पटक हेऱ्यौँ, एकपल्ट चाहिँ रञ्जित तामाङलाई तारा छापलाई विजय गरेर यसपालि मत गर्छन् कि परिवर्तन ल्याउँछ कि 5 नम्बरलाई भनेर आशा र विश्वास गरेको साथ त्यही कारणले हामी तारालाई मत माग्दैछौँ। तारालाई अत्याधिक मत लिएर विजय बनाउँछन्। सबै जात जाति भाषा भाषी लिङ्ग सबै हक अधिकारको लागि लड्छन् कि भनेर एउटा विश्वासको युवा हुन्। के जुझारु परिवर्तन ल्याउँछ कि युवाहरूलाई पनि युवाहरू चाहिन्छन्, युवा चाहिन्छन्, पार्टीभन्दा युवाहरूले परिवर्तन गर्छन् कि भनेर हामीले त्यही अनुसारले तारा छापलाई मत मागेर हिँडेको छु। रञ्जित तामाङले यसपालि तारा छापलाई विजय बनाउनुहुन्छ भने आग्रह साथ दाजुभाइ आदरणीय दिदीबहिनी दाजुभाइ आमा बुवाहरू सबैले विजय गर्नुहुन्छ भने एकपल्ट चाहिँ पटक पटक नेकपा एमालेलाई जिताउनु भयो, 2048 सालदेखि जिताउनु भयो। एकपल्ट चाहिँ क्षेत्र नम्बर 5 2082 साल 21 गते फागुनलाई विजय बनाउनुहुन्छ, एकपल्ट काम गर्ने मौका दिनुहुन्छ र हामीले नेकपा कम्युनिस्ट पार्टीले एकपल्ट चाहिँ हामीले काम गर्नको अवसर माग्दैछौँ। हामीले पनि 64 सालदेखि सङ्घर्ष गरेको छौँ, आजसम्म पनि काम गर्न पाएको छैनौँ। त्यस कारणले 5 नम्बर क्षेत्रलाई एकपल्ट काम गर्न मौका दिनुहुन्छ कि भनेर आदरणीय समुदायहरू म तपाईँहरूसँग दुई हात जोडेर मैले चाहिँ बिन्तीको साथ आग्रह अपेक्षा आदरणीय दाजुभाइ दिदीबहिनी विद्यार्थी भाइ बहिनीहरू अहिलेका जेनजी पुस्ताहरू र वृद्धहरू पनि एकपल्ट चाहिँ रञ्जित तामाङलाई विजय गराउनु, एकपल्ट काम गर्ने मौका दिनु। त्यसपछि पटक पटक ओली सरकार हुँदा हुँदा पनि तपाईँहरू काम गर्न मौका दिनुभयो, हामीलाई पनि एकपल्ट मौका दिनुहुन्छ भन्ने आग्रहका साथ अपेक्षा गर्न, त्यसपछि काम गर्न पाइनँ भने हामीलाई पनि त्यसै बाइकट गर्नुहुन्छ भनेर त्यस कारणले हामीले एकपल्ट चाहिँ हामीलाई काम गर्न मौका दिनुहोस् भनेर बिन्तीका साथ, आग्रहका साथ हामीले विनम्र अनुरोध गर्दै माग गर्दैछौँ। र रह्यो सवाल,
ठिक छ, मैले तपाईँलाई काटेँ, मैले बिचैमा काटेँ, माफ गर्नु होला।
ठिक छ।
जस्तो तपाईँले अब युवाको कुरा गर्नुभयो, रञ्जित तामाङलाई दिनु भन्नुभयो, तर रञ्जित तामाङभन्दा बढी बालेन शाहको क्रेज यस ठाउँमा छ। बालेन शाहलाई चाहिँ किन भोट नदिने त?
बालेन शाह भनेपछि एउटा हिजोको के अरे 79 सालमा लौरो भनेर एउटा सुनेको, हामी सुनेको भने सुन्यो भने हामीले कहाँ चिन्नु, कहाँ कहाँ मान्छे देख्दा पनि हामीले न्युजमा देखेको, प्रत्यक्ष त हामीसँग सरकार विषयवस्तु पनि आएनन्।
सुन्नु मात्र भयो, चिन्नुहुन्न, देख्नु भएको छैन?
हामी एउटा पार्टीका आस्था भएको मान्छे हो, एउटा जिम्मेवारी व्यक्ति हो। त्यसले गर्दाखेरि बालेन शाह को हुन्
तपाईँले गाली खानुहुन्छ है अब पार्टीमा आस्था भएको भन्नुभयो होइन, किनभने पार्टीको आस्था भएको मान्छेलाई त झोले भन्छ नि।
होइन, भोल्छ नि, अब त्यो झोले भन्न पाइन्छ नि। म पनि 64 सालको एउटा प्रतिनिधि उम्मेदवार हो त, सुलोचना राजवंशी, ए क्षेत्र नम्बर 5 बाट।
कहाँबाट? कहाँबाट? ए हो र?
म पनि 5 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवार 2064 सालको पो त। मैले पछि पटेर हुन्छ र,
तर 2064 सालमा त तपाईँहरूको बहुमत आएको थियो नि, के गर्नुभयो?
बहुमत आएको थियो तर जित्न पाइनँ मैले चाहिँ, पाइनँ।
ए तपाईँले जित्नु भएन?
त्यसले गर्दाखेरि
ए होइन, तपाईँले नजिते पनि तपाईँको पार्टीले त पुरै जित्नु भयो, केही परिवर्तन भएन, संविधान पनि ल्याउन सक्नु भएन।
जित्नुभएको थियो, त्यसले सकेनौँ।
करिब 8-9 वर्ष लगाउनु भयो संविधान आउनुको लागि, त्यो पनि कसैले मन पराउने कसैले मन नपराउने, धेरै असन्तुष्टिहरू भयो होइन। के लाग्छ तपाईँलाई, अब पनि तपाईँहरूको पार्टी तपाईँहरूको नेतालाई विश्वास गर्ला नि त जनताले?
अब चाहिँ एकपल्ट चाहिँ मैले चाहिँ आफूलाई पनि कमी कमजोरी, अब हिजोका दिनमा कसले के गर्यो कसो गर्यो, क्षेत्र नम्बर स्थानीय ठाउँमा स्थानीयको युवा आएको कारणले परिवर्तन ल्याउँछ कि भनेर चाहिँ एकपल्ट चाहिँ आग्रह चाहिँ मागेको हो नि त। एकपल्ट चाहिँ काम गर्ने मौका दिनुहुन्छ कि भनेर चाहिँ रिक्वेस्ट गरेको हो नि त।
तपाईँ आफै प्रतिनिधिको रूपमा आउनु भएको थियो, तपाईँ नढाँटिकन भन्नुहोस्, यो चुनावमा जितेर स्थानीय तहमा विकास गर्ने हो कि केन्द्र लेभलमा गएर काम गर्ने हो?
हजुर हजुर। अब के स्थानीय ठाउँमा चुनाव जितेर स्थानीय ठाउँमा आउनुहुन्छ र केन्द्र लेभलमा त उसलाई आवश्यकता अनुसार जानुहुन्छ र तल लेभलमा आफ्नो घर दैलो यो समाजमा आएर चाहिँ उहाँले चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास दिनुभएको छ। त्यही कारणले हामीले पनि एकपल्ट चाहिँ काम गर्न मौका दिनुहुन्छ कि भनेर हाम्रो चाहिँ आग्रह गरेको छु।
होइन, मैले फेरि पनि सोध्न चाहेँ, तपाईँ पार्टीको व्यक्ति भएको कारणले यो चुनाव भनेको विकासको लागि हो कि सुशासन कायम गराउनको लागि हो कि सरकार बनाउनको लागि हो कि?
हजुर।
तपाईँहरूले त विकास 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 भन्दै हुनुहुन्छ, मान्छेलाई त तपाईँहरू जस्तो प्रतिनिधिले त झन् राम्रोसँग सम्झाउनु पर्ने, बुझाउनु पर्ने, यसरी चाहिँ हामीलाई मत दिनुहोस् भन्नुपर्ने। तपाईँहरूले म विकास गर्छु, यो ठाउँमा हेर्छ, यहाँको मान्छेले हेर्छ भनिराख्नु भएको छ, यो सही हो?
यो होइन, तपाईँको हामीले के भन्न खोजेको छु भने एकपल्ट हामीले त काम गर्ने मौकै पाएको छैनौँ नि त। 5 नम्बर क्षेत्रमा 64 सालदेखि हामीले त कामै देशभरिले पाउने कुरामा त काहीँ कार्यकर्ताले फटाइ गरे, काहीँ नेतृत्व गरे होइन, काहीँ के गरे, कसले कस्तो गरे, कोही व्यक्तितिर गए, कोही राजनीतितिर गए, कसैले स्वार्थकोतिर गए, त्यो आफ्नै ठाउँ गयो।
देशभरि त पाउनुभयो नि, होइन? विकास तपाईँहरूले यो ठाउँमा त यही ठाउँमा गर्नुभयो,
तर क्षेत्र नम्बर 5 को नाममा हामीले आजसम्म काम गर्न पनि पाएन, देशको परिवर्तन पनि गर्न पाएन। यहाँबाट प्रतिनिधिको अवसरमा पनि कुनै मान्छे नपाएको कारणले हामीले 5 नम्बर क्षेत्रको ओली सरकारले जानुभयो, एमाले जानुभयो, उहाँले आफ्नोतिर आफ्नो व्यवस्था, आफ्नो के अरे क्षेत्र उहाँ आफ्नो त्यो विकास। तर तल बेदको लागि यहाँ गौरादेखि तल बेदलाई हिजो पनि उहाँले कुन अवस्थामा 48 सालदेखि परिवर्तन गर्छु र आजसम्म फेरि परिवर्तन कहाँ गर्नुभयो, त्यो गोइठीतिर लगेर पनि उहाँ लगेर फेरि व्यवस्था गरेर उहीँ धकेलिदिनु भयो।
देश व्यवस्था गर्नुभयो भन्ने हो तपाईँको कुरो?
त्यसले गर्दाखेरि फेरि
ठिक छ, म तपाईँ जनप्रतिनिधि भएकै कारणले थोरै अझ थप प्लस गर्न चाहेँ प्रश्नहरू होइन।
हजुर
अब तपाईँले भन्नुभयो होइन, केपी ओलीले तपाईँहरूलाई व्यवस्था गौरादादेखि तल झापा क्षेत्र नम्बर 5 कै निर्वाचन एरियामा उहाँहरूले व्यवस्था गर्नुभयो भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर
तर तपाईँहरू जनप्रतिनिधि, यहाँ प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, तपाईँहरूले अघि मैले सुन्नमा आयो यस ठाउँमा त एम्बुलेन्स जाने बाटो पनि छैन, एम्बुलेन्स बोलाउने टावर पनि छैन क्या, यो झापा क्षेत्र नम्बर 5 मै त्यस्तो पर्दो रहेछ। तपाईँहरूले चाहिँ के गर्नुभयो क्या यत्रो वर्ष? तपाईँहरूले किन खबरदारी गर्नु भएन? ल केपी ओली त सरकारमा गयो अरे, उसले काम गर्यो अरे, गरे पनि नगरे पनि, तर स्थानीयको हिसाबमा तपाईँहरूको उत्तरदायित्व हो कि होइन? प्रतिपक्ष भएर उसलाई कराउनु पर्ने, आन्दोलन गर्नुपर्ने, सजग गराउनु पर्ने, सावधान गराउनु पर्ने तपाईँहरूको दायित्व हो कि होइन? किन तपाईँहरूले चाहिँ गर्नु भएन, किन खबरदारी गर्नु भएन?
अब त आम पब्लिकले नै यो प्रश्न त दर्शाएको होला जस्तो लाग्छ।
मैले पब्लिकै तर्फबाट तपाईँहरूलाई सोधेँ, तपाईँहरू किन खबरदारी गर्नु भएन?
त्यही त पब्लिकले हामीले अब ओपन हुँदा पनि हामीले त तपाईँको आवाज उठाएको हो, जनताले आवाज उठाएको, तर यो आवाज तल भेपको आवाज कसले सुनिदिने हो?
तपाईँहरू त ओपिनियन हो नि त, होइन?
कसैले सुनिदिनु होइन।
तपाईँहरू ओपोजिसन भएर पनि कसैले सुनेन भन्नुहुन्छ, तपाईँहरूले राजनीति गरेको त व्यर्थ भयो त नि। त्यसो भए त
होइन होइन, हामीले त पब्लिकको कुरा त हामीले सुनिदियौँ नि त, हाम्रो कुरा चाहिँ माथि हामीले माथि सुनाएको, किनकि सरकार उहाँहरूको थियो नि त।
सुनाउनु भएन नि त माथि। किनभने यो ठाउँमा त अहिले एम्बुलेन्स जाने बाटो पनि छैन, एम्बुलेन्स बोलाउने टावर पनि छैन क्या।
हामीले सरकार हाम्रो वाडासम्म पनि प्रतिनिधि जित्नु पाइँदैन। प्रतिनिधि छ नि, किन छैन? बाटोघाटो त उहाँले के अरे केपी ओली सरकार नजित्दा पनि यो त बाटोघाटो त उहाँ बन्थ्यो, बन्नै पर्थ्यो, बन्थ्यो, जहाँ बन्ने थियो थियो, तर उहाँले बढी कहाँ के अरे समय दिनुभयो?
हामीले भिडियो खिचेका छौँ, तपाईँकै नेतासँग गएर उहाँको घर दैलोमा बाटो नबन्ने ठाउँसम्म देखेको छ।
उहाँले
अहिले जेनजी उमेर समूहले केपी ओलीले गर्दाखेरि बन्ने फोन एम्बुलेन्स बोलाउने टावरसम्म भेटिएन भन्दै हुनुहुन्छ। अब तपाईँहरू यही क्षेत्रको मान्छे किन खबरदारी गर्नु भएन भन्ने कुरा।
हामीले त खबरदारी गऱ्यौँ न, अब त आम पब्लिकले भन्नुहुन्छ हामीले खबरदारी, किनकि सरकार उहाँहरूको थियो, वार्ड उहाँहरूको। हामीले त यहाँ दमकदेखि यतातिर एउटा वार्ड पनि जित्न सक्यौँ। तपाईँको 79 सालमा एउटा 8 मल्ल मात्रै जित्यौँ, अझ काम गर्ने मौका भर्खर पाएका छौँ। हाम्रो प्रतिनिधि नै भए त सरकारमा सुन्ने आवाज पनि त पुऱ्याउनु ठाउँ पनि हुनु पर्यो नि त।
पक्कै हुनु। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि आम पब्लिकले तपाईँको तल भेदलाई देख्ने दृष्टि र आम पब्लिकले आफ्नो नेतृत्वले कसले आवाज उठाउँछ सबैले यो सुनाउनु नै पर्ने
भनेपछि तपाईँहरूको नेतृत्वको सरकार हुन्थ्यो भने तपाईँहरूले भनेको कुरा सुन्थ्यो, ओपोजिसन भएको कारणले तपाईँहरूको कुरा सुनिएन।
सुन्थ्यो। केही गर्न सकिँदैन। अब चाहिँ पावर त हुन्थ्यो नि त, पावर त।
पक्कै पनि दर्शकबिन तपाईँहरूले याद गर्नुहोला, उहाँले भनेको मोस्ट इम्पोर्टेन्ट कुरा, उहाँहरूको सत्ता सरकार हुन्थ्यो भने उहाँहरूले भनेको कुराहरू सुन्थ्यो, तर उहाँहरूको सत्ता सरकार कोही नभइसके पछाडि उहाँले जति आवाज उठाए पनि ओपोजिसन भएको कारणले उहाँहरूको कुरा सुनिएन, व्यवस्था गरिएन भन्ने कुरा उहाँको आरोप छ। के लाग्छ तपाईँहरूको विचार र उहाँले सपोर्ट गरेको रञ्जित तामाङको विषयमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। ल मैले समय यति नै लिएँ ल हजुरसँग। हस्, धन्यवाद।
नमस्ते।